नमस्ते सबैजनालाई। मैले चाहिँ आज अलि फरक किसिमको भिडियो ल्याएर आइरहेको छु। हजुरहरूको आत्मीय साथी धर्मराज बुढा छेत्री र यो बर्दिया जिल्लाको यो कुन क्षेत्र पर्छ यहाँ चाहिँ त्यो ठाउँ पनि थाहा छैन यार। आहा, कति राम्रो अनि रमणीय ठाउँ छ घुम्नको लागि। म चाहिँ मेरो फ्यामिलीको साथमा घुम्न गइरहेको छु भने मेरो फ्यामिली चाहिँ अगाडि यो के गरे होन्डा बाइक चलाइरहेको छन्। हामीले होन्डा बाइकमा छौँ होइन, पुटीले एकदम स्लो मोसन चलाइरहेको छन् भनेपछि ल उडाइदिउँ पो भन्दैछन्।
उडाइदेऊ।
ल गाह्रो छ नि हौ। ल यताको ठाउँ पनि निकै रमाइलो अनि रमणीय ठाउँ छ, सबैजनाले हेर्न साथ दिनु होला। ल हेर्नुहोस् यहाँको घुमाइ अनि हिँडाइ बसाइ सराई एकदमै राम्रो।
पुची
र यहाँ समग्र रूपमा भन्नुपर्दा पर्यटकहरूको लागि र माथि पहाड हिमालको मान्छेहरूको लागि घुम्नुको लागि निकै उपयुक्त ठाउँ छ। र यो बर्दिया राष्ट्रिय निकुञ्ज पनि पर्छ यहाँ बर्दिया होइन। यो राष्ट्रिय निकुञ्जभित्र विभिन्न किसिमका वन्यजन्तुहरू छन्, जस्तै बाघ, भालु, झारल अनि हात्ती, गैँडा जस्ता छन् भने त्योभन्दा झन् ओरिजिनल के गरे बाग्री गाई भन्ने चाहिँ यहाँ मेरो यो बाग्री गाईको कान हेर्नु यहाँ, यो चाहिँ यो बाग्री गाई हो, यो बाग्री गाई होइन। मैले चाहिँ बाग्री गाई नाम राखिदिएको छु। र उहाँको बाग्री गाई चाहिँ उहाँको स्वभाव कस्तो छ भने बाग्री कराउने भन्दा पनि निकै हाँस्ने र निकै यो बोका स्वभावको छ यो बाग्री गाई। यो प्रयास मैले पनि त्यही बोका नै भन्ने गरिरहेको छु बाग्री गाईलाई। यहाँ चाहिँ फेरि ओरिजिनल बाग्री चाहिँ होइन है, हो यस्तो राँगा पनि होइन, यो राँगा रहेछ। यहाँ चाहिँ जुमले पाएर रहेछ राँगा भैँसीले, तर आमा बिनाको राँगा रहेछ यहाँ चाहिँ होइन। अनि भनौँ ल आहा कति राम्रो
पुची खै पुची
के भनेको ल यो मेरो चाहिँ मेरो भलक निकै राम्रो रमणीय छ।
पुची क्या पुची,
र अनि के हो पुची पुची भनेको
त्यही त पुची खै भनेको।
यो बाग्री गाईले के के भन्छ के के भन्छ ल कहाँ हेर्नुहोस्। आहा रमाइलो अनि राम्रो ठाउँ छ। र अगाडि पनि घुम्नको लागि मैले बाइक अगाडि देखाइरहेको छ अनि त्यो ठ्याङ ठ्याङ पो गरिरहेको छ। र यस्तै भिडियोहरू हप्तामा 3वटा 4वटा र 2वटा चाहिँ मैले अनिवार्य रूपमा अपलोड गरिरहेको छु। र जुन क्षेत्रमा म गइरहेको हुन्छु त्यही ठाउँको भिडियोहरू चाहिँ अनिवार्य रूपमा भिडियो बनाएर अनि अपलोड गरिरहेको हुन्छु। मेरो युट्युब च्यानल धर्मराज बुढा छेत्री आर्टिस्टको छ मेरो चाहिँ युट्युब च्यानलको नाम। र यहाँनिर एउटा काठमाडौँको लागि बस छुटेको छ। ऊ बसमा चाहिँ मेरो पुरानो एक्स छ अरे होइन, एक्स गर्लफ्रेन्ड। अहिले यो बाग्री गाईले थाहा पायो भने फेरि बाग्री गाईले थाहा पायो भने मलाई फेरि मारे मार्छ होइन।
पुची
अनि के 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 पो भन्दै हुनुहुन्छ बाग्री गाईले। र यहाँ चाहिँ यो मेरै बस हो प, पैसा नभएर पो हो होइन, यही सबै मेरै हुन् भन्ने लाग्छ। अब के गर्नु, यहाँका घर जग्गा जमिन होइन देख्ने बेला चाहिँ यो सबै सम्पत्ति मेरै भए हुँदो भन्ने लाग्छ, तर काम गर्ने बेला चाहिँ एउटा पनि नभए हुँदो भन्ने लाग्छ। के गर्नु ल राम्रो अनि रमणीय ठाउँ छ। अहिले चाहिँ विकासको एउटा पूर्वाधार भन्नाले त्यस्तै बाटो होइन, बाटोको व्यवस्था पनि निकै राम्रो छ बर्दियातिर। साथै पानीको व्यवस्था पनि छ। त्यस्तो टोयलेटको सुविधा चाहिँ मैले कहीँ कतै देखिनँ होइन बाटोमा। अब त्यस्तो ठुलो सहर पनि होइन, तर यो समग्र रूपमा भन्नुपर्दा एउटा नेपालको एउटा तराई क्षेत्रको सबैभन्दा राम्रो ठाउँ, उपयुक्त ठाउँ पनि हो यो। नेपालको ठुलो भ्याली होइन, क्षेत्रफलको आधारले मान्ने हो भने चाहिँ दाङ चाहिँ हो भनेको सुनिरहेको छु। दाङ चाहिँ सबभन्दा ठुलो भ्याली पनि हो होइन, ऊ क्षेत्रफलको हिसाबले है, घर जग्गा जमिनको हिसाबले होइन, क्षेत्रफलको हिसाबले एरिया एकदम फाँट भएको ठाउँ चाहिँ। त्यस पछाडि नेपालगञ्ज पनि यो बर्दिया होइन, यो बर्दिया एरियाभित्र निकै राम्रो र रमणीय ठाउँ छ यो। र बुढीले अहिले कहाँनिर लिएर अब कता खोज्छ त्यो लट्रङ्गै पुलट्रङ्गै पारिदिनु कि भन्ने डर लागिरहेछ। कहाँ लिने हुन् कहाँ लिने मलाई पनि थाहा छैन। अब मेरो बाग्री गाई मेरो बुढीले चाहिँ यहाँ आफ्नो बहिनी छन् अरे, साली, मेरो साली नानी, अनि कता छन् साली नानीसँग लिने भन्दैछन्। अब के गर्ने बुढी, यो साली नानीसँग भेटाइदिन्छौ? ह बुढी, बुढी,
1 बजी भयो।
बुढी, मेरो साली नानीसँग भेटाइदिन्छौ भने? हँ, के भयो र साली नानी के? अगाडि हिजो अस्तिदेखि हाम्रो बाचा भइरहेछ, भोलि चाहिँ म जसो भए पनि तपाईँको साली नानीसँग भेटाइन्छ भन्ने कुरा भएर हिजोको बाचाले गर्दाखेरि आज बाचा पुरा गर्दैछन् मेरो बुढीले। हेरौँ साली नानीको अब अनुहार कस्तो छ होइन। अब त्यो के अरे थेप्च्याक्कै कोप्च्याक्कै त्यो देप्चे आकारको छ कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन होइन। अब हेर्नुपर्ने कुरा हुन्छ त्यो चाहिँ भेट भयो भने अब साली भेटियो भने बुढीलाई के गर्ने हो गाइस, यसो न कमेन्ट पनि छोडिदिनु होला।
कोरिया गएर बनाएको घर हो यो।
यो ला कोरिया गएर बनाएको घरहरू निकै राम्रो अनि रमणीय रहेछ। के पैसा भनेर बनाउनु पर्छ, अब गरिब परियो यार, गाह्रो छ। अब कोही सपनीमा आएर यसो न 10-12 लाख 20-25 लाख चाहिँ पाउँछ होला सपनीमा, विपनीमा त त्यस्तै।
दाउरा हेर्नु।
ल मेरो साली नानीको घर भेटिन थाल्यो अरे। कति टाढो छ माया बुढी? ल बुढीले अब साली नानीको घर भेटाइन्छ अरे। ए आजको रात चाहिँ यति बस्ने कुरा हुन्छ क्या,
तपाईँहरू घर यस्तै छ, यस्तै
यस्तै होइन नि, मैले देखाएको छैन।
यस्तै त हो त। एक पाखे घरमा
एक प्याके अनि त्यस्तो। ल यहाँ चाहिँ मेरो यो सबै यो मेरो ससुराली गाउँ पर्छ है। यहाँ चाहिँ यो सबै यो सब थारूहरू हुन्। के अरे थारू कि थारू माया? यो सबै थारूहरूको गाउँ अरे मेरो ससुराली गाउँ। यो चाहिँ लगभग
भयो
सालीपट्टि चाहिँ टन्नै छिन् अरे। दुई चार दिन सालीहरूसँग मस्त मस्त बिजी हुन्छ अरे। सालीहरू भेट्यो भने बुढीको केही काम होइन, थोत्री बुढी लखेटिदिन्छु फेरि, थोत्री बुढीलाई लखेटिदिन्छु। सालीहरूलाई पछि सालीहरूसँग राम्रोसँग सरसल्लाह गरेर दुई चार दिनपछि दुई चार दिनको लागि के अरे त्यो भेलो बाजेको पैसामा त्यो लान्छन् बुढी। ल आलु खेती पनि रहेछ यहाँ, तोरी खेती।
के गर्यो
अनि कता कता जाने घुमाइको मजा नै बेग्लै छ। ल हेर्नुहोस् त, आहा पारी देखेको त्यो जङ्गलको बिचमा होइन एउटा त्यो सेतो घर छ क्या, त्यो पनि त्यो माइली सालीको घर अरे, मेरो बुढीको माइली बहिनीको। त्यो एउटा रातो घर छ नि यता गाई, त्यो रातो घर चाहिँ मेरो पहिले एक्स गर्लफ्रेन्डको हो। बुढीलाई भन्यो भने मारिहाल्छ, त्यो कुराहरू भन्नु हुँदैन होइन, नसुन्नुहोस्। ऊ चाहिँ कानमा के हालिरहेको छ अरे, त्यो कानमा त्यो के रुई हालेर भयो बाइक लगाइरहेको छ, त्यो छ नि हो।
साथी गएन झर भन्दाखेरि पनि
ए हेरेन
त म त्यस्तो जुनले भन्दा नि होला।
ल हामी चाहिँ ल आइपुग्यो।
म झरिसकेको छु नि बल्ल।
ल घुमाइ हिँडाइ मस्त मस्त। यो माया यो र के फरक छ?
लाज पनि लाग्दैन, दुनियाँले हेरेर नि मोबाइल खेल्दै हिँड्दै काम पाउँदैन अनि के
त्यट